घरमा पति पत्नी बीच झगडा हुनु स्वाभाविक कुरो हो अनि यो कोही बेला झगडा हुनु आवश्यक पनि हो। तर यही झगडा चाहिँ ठुलो भएर जानु भएन। एकजना एकपट्टि हिँड्ने, अर्को अर्कोपट्टि भौतारिने या टोटली बोल्नै बन्द हुने या कति कतिको त सम्बन्ध विच्छेदसम्म हुने गर्छ। त्यसो हो भने चाहिँ यो चाहिँ अहोभाग्यको कुरो, ठुलो दुर्भाग्यको कुरो। यस्तै पीडामा परेर एकजना व्यक्ति महात्माकोमा पुग्छ र बिन्ती गर्छ, हे महात्मा, मेरो घरमा त अशान्ति भयो, दिनहुँ क्लेश कलह झगडा मात्र हुन्छ, कसरी मैले शान्ति पाउने, कसरी मैले मेरो पत्नीबाट प्रेम पाउने हो, कुनै उपाय छ भने बताइदिनुहोस् न भनेर बिन्ती गर्छ। महात्माजीले भन्छ, साँच्चै तिमीले आफ्नो पत्नीबाट प्रेम पाउने हो भने मलाई एउटा बाघको जुङ्गा लिएर दिनु, म त्यसको अचुक उपाय बनाएर दिनेछु भनेर ध्यानमा लीन भइहाल्छ। त्यस व्यक्ति त फसादमा पर्छ कि कस्तो अप्ठ्यारो काम। तरै पनि उसलाई अब आफ्नो पत्नीको प्रेम चाहिएको हुन्छ र एउटा आइडिया निकाल्छ। भोलि बिहानै झोलामा मासुको टुक्रा बोकेर जङ्गल पस्छ, बाघलाई भेट्नु घना जङ्गलभित्र पस्छ। साँच्चै नै बाघ भेट्छ, आफूपट्टि आइरहेको हुन्छ, हतार हतार मासुको टुक्रा निकालेर बाघपट्टि फ्याँकिदिन्छ। बाघले मासु खाइवरी जान्छ। भोलिपल्ट फेरि अर्को टुक्रा बोकेर जान्छ अनि हिजोभन्दा अलिक नजिकबाट फ्याँकिदिन्छ। पर्सि धेरै नजिक, निकोर्सी धेरै नजिक हुँदा हुँदा नजिक नजिक हुँदाखेरि छेउमा राखेर दिनु सक्ने हुन्छ लास्टमा। किनभने बाघलाई पनि पुरा विश्वास हुन्छ कि यो मान्छे चाहिँ मेरो हानिकारक होइन रहेछ, यो त मलाई खुवाउने मेरो साथी नै पो रहेछ भनेर पूर्ण रूपले विश्वास गरेको हुन्छ। अनि त्यो व्यक्तिले बाघलाई सुमसुमाउनेसम्म हुन्छ, दुईजना साथी साथी बनिन्छ, एकाअर्कामा धुलमिल हुन्छ कि सुमसुमाउनेसम्म हुन्छ। यही मौका निकालेर त्यो व्यक्तिले बाघको एउटा जुङ्गा टक्क हल्कासँग काटेर लिएर महात्माजीलाई दिन्छ। महात्माजीले जुङ्गा थापेर यसो हेरेर हाँस्दै भन्छ, मुस्कुराउँदै भन्छ कि यदि तिमीले आफ्नो धैर्य, हौसला र नम्रतापनले बाघ जस्तोको मन जित्न सक्यौ भने आफ्नो पत्नीको मन जित्न किन सक्दैन? अवश्य सक्नेछ। प्रेम र सम्बन्ध यस्तो उपाय र जबरजस्ती कहिले पनि पाउन सकिँदैन भनेर सम्झाइदिन्छ कि। साँच्चै नै साथी हो, यदि हामीले पनि कसैप्रति प्रेम र राम्रो सम्बन्ध चाहन्छ भने हामीले पनि उसलाई यस्तै धैर्य, हौसला या नम्रतापन दिएर मात्र पाउन सक्छौँ। आफूले जस्तो उसलाई इज्जत, घमण्ड, रिस, राग त्यागेर आफ्नो इगोहरू सब फालेर उसलाई जब हामी एक्सेप्ट गर्छौँ तब मात्र उसले हामीलाई पनि एक्सेप्ट गर्छ। Every action there is equal and opposite reaction भनेको जस्तो जस्तो हामीले फ्याँक्छौँ त्यसकै प्रत्युत्तर पाउँछौँ। याद राख्नु होला।